रुबिनाको चाहिँ ब्याग हामी चेक गर्दैछौँ। कतिको एक्साइटेड हो?
मेरो ब्याग एक्साइटेड छु। अरू चाहिँ अब यहाँ चाहिँ पैसा छ।
ओके, कति छ पनि देखाइदिनु होला।
पैसा चाहिँ
ओ my God, यो के हो?
होइन, यो चाहिँ के हो भनेपछि घरमा बहिनीलाई कपडा किनेर पठाइदिनु पर्ने छ, नत्र भए मैले पैसा धेरै बोक्थिनँ।
ए 1 2 3 4 5 6 7।
1 2 3 4 5 6। यो चाहिँ अब यहाँ पाउडर, यो लुज पाउडर हो होइन। अरू बेला चाहिँ खासै बोक्ने मान्छे चाहिँ फेरि नक्कली भन्नु होला। यो चाहिँ अब यसरी यसरी अब यो चाहिँ
Wow, okay, wow, nice, wow, earrings,
अनि यो इयरिङ्सहरू छ यहाँनिर हेर्नुहुन्छ,
wow, nice.
Earrings छ। अनि अहिले चाहिँ यो गीतको यो मिलानीको फाउन्डेसन हो।
यो चाहिँ कुन कुन युज गर्नुहुन्छ? मिलानीको फाउन्डेसन।
अनि अहिले गीतको प्रमोसनमा हिँडेको भएर फाउन्डेसनहरू बोकेको, नत्र भए चाहिँ म मेकअपको प्रडक्ट चाहिँ म लिपस्टिक बाहेक अरू खासै बोक्दिनँ। अनि
नर्मल्ली हामीले ठ्याक्क झोला चेक गरिरहँदाखेरि होइन, यस्तो मेकअप चाहिँ हुन्छ नि, कतिको इम्पोर्टेन्ट लाग्छ कि?
मेकअप इम्पोर्टेन्ट हुन्छ। मेकअप not only modelling क्षेत्रको लागि होइन, हामी मेकअप भनेको त एउटा आर्ट हो होइन, मान्छेको एउटा ब्युटीलाई अझै इन्हान्स गर्छ क्या। अनि भएको ब्युटीलाई अझै ग्रुम अप गर्नु त जे कुरा पनि राम्रो हो नि त, भएको चिजलाई अझै बढाउनु।
एक्ज्याक्टली, एक्ज्याक्टली।
यो चाहिँ अब अहिले it's corona time, यो सेनिटाइजर डेटलको। अनि त्यसपछि
थोरै थोरै रुबिनालाई मैले लगाइदिइहालौँ,
यो पैसा फेरि
युज पनि गरिहालौँ। सो सेनिटाइजर चाहिँ एकदम इम्पोर्टेन्ट होइन ब्यागमा।
इम्पोर्टेन्ट छ अहिलेको टाइममा। अनि यो ब्याग खाली भयो please.
ब्याग खाली, वाउ, सो क्युट ब्याग है।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। विशाल चौतारी टिभीको सेटमा चाहिँ रुबिनाजी हुनुहुन्छ। भिरमा सेती गाई गीत आएको छ, तपाईँहरूले युट्युबमा गएर हेर्न पनि सक्नुहुन्छ। सो रुबिना चाहिँ विशाल चौतारी टिभीमा हामी आज रुबिनाको चाहिँ झोला चेक गर्दैछौँ। सो रुबिना, स्वागत छ विशाल चौतारी टिभीमा।
Thank you, thank you so much. Vishal Chautari हेर्नुहुने सम्पूर्ण दर्शकलाई मेरो नमस्कार।
ओके, हामी आज चाहिँ विशेष त रुबिनाको चाहिँ ब्याग हामी चेक गर्दैछौँ। कतिको एक्साइटेड हो?
मेरो ब्याग एक्साइटेड छु। अब हेरौँ के हुन्छ अब। ब्याग हेरेपछि थाहा हुन्छ।
ओके, हामी ढिला नगरिकन, तपाईँहरूको टाइम खर्च नगरिकन हामी चाहिँ ब्याग ओपनतिर लाग्छौँ।
ब्याग चाहिँ यही हो होइन, यो साइडबाट।
यो साइडबाट सुरु गरौँ होला। यहाँनिर सामान सबै एक एकवटा देखाउँदै राख्नु पर्यो।
ए ल, यो चेनमा त केही पनि छैन है। यो चेनमा चाहिँ यो नङले फेरि
ओके, ओके,
यसमा चाहिँ अब पैसा छ, पठाउमा हिँड्छु होइन, त्यही भएर चेन्ज पैसा राख्छु।
वा वा वा, ओके,
अनि यो लिपस्टिक, अनि यो चाहिँ अहिले जाडो छ त्यही भएर लिप बाम, अनि हिमालयनको, अनि एउटा चक्लेट।
वा, हिमालयनको प्रमोसन पनि भयो। चक्लेट, चक्लेट एकदम मनपर्छ हो।
अनि चक्लेट मनपर्छ तर यो खाँदिनँ आजभोलि, अलि डाइटिङमा भएको भएर छोडेको। अनि यो ब्यागको ब्यागमै छ। अनि यो इयरिङ्सहरू छ यहाँनिर हेर्नुहुन्छ,
वा, इयरिङ्स, वा, नाइस,
इयरिङ्स छ। अनि त्यसपछि ह्याप्पी डेन्ट, यति है।
ह्याप्पीडेन्ट,
यो ब्यागमा अब यो सानो सानो यो बब पिनहरू छ, यो भयो होइन।
ओके,
त्यसपछि अब एउटा एउटा देखाउनु पर्ने होइन।
एउटा एउटा लोसन, भ्यासलिन,
यो लोसन छ, भ्यासलिन, यो मास्क अलि सेफ तरिकाले राख्नु पर्यो।
मास्क एकदमै,
अनि यो टिस्यु पेपर, यो मेरो फोन, अनि भिभो, सस्तो मन सस्तो ब्रान्ड।
टिस्यु पेपर, फोन कुन हो? भिभो। फ्यान यस्तो
अनि यो चाहिँ ग्लोभ्स, अहिले फर्किने बेला चिसो हुन्छ भनेर चाहिँ ग्लोभ्स, एकदम चिसो छ नि त, अनि ग्लोभ्स, अनि यो फोनको चार्जर, अनि के ठुलो, अनि यो चाहिँ ड्राई फ्रुट्सहरू हो।
एकदम लास्टै चिसो छ है अहिले। सो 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 फोनको चार्जर कत्रो ठुलो के हो है? वा,
अब यो चाहिँ अब अलि डाइटिङ चलिरहेको भएर ड्राई फ्रुट्सहरू बोक्छु।
वा, निकै खाइन्छ क्या हो?
अनि त्यसपछि खान्छु, डाइट चाहियो नि। अनि अहिले चाहिँ यो गीतको यो मिलानीको फाउन्डेसन हो।
यो चाहिँ कुन कुन युज गर्नुहुन्छ? मिलानीको फाउन्डेसन।
अनि अहिले गीतको प्रमोसनमा हिँडेको भएर फाउन्डेसनहरू बोकेको, नत्र भए चाहिँ म मेकअपको प्रडक्ट चाहिँ म लिपस्टिक बाहेक अरू खासै बोक्दिनँ। अनि
नर्मल्ली हामीले ठ्याक्क झोला चेक गरिरहँदाखेरि होइन, यस्तो मेकअप चाहिँ हुन्छ नि, कतिको इम्पोर्टेन्ट लाग्छ कि? किनभनेदेखि मोडलिङ क्षेत्रमा भइसकेपछि त एकदम इम्पोर्टेन्ट हुन्छ नि।
मेकअप इम्पोर्टेन्ट हुन्छ। मेकअप not only modelling क्षेत्रको लागि होइन, हामी मेकअप भनेको त एउटा आर्ट हो होइन, मान्छेको एउटा ब्युटीलाई अझै इन्हान्स गर्छ क्या। अनि भएको ब्युटीलाई अझै ग्रुम अप गर्नु त जे कुरा पनि राम्रो हो नि त, भएको चिजलाई अझै बढाउनु।
एक्ज्याक्टली, एक्ज्याक्टली।
अनि त्यही भएको कारणले मोडलिङ मात्र होइन, हरेकलाई मेकअप इम्पोर्टेन्ट नै हुन्छ।
वाउ, ओके, यो चाहिँ कुनको?
अनि यो चाहिँ कम्प्याक्ट पाउडर, अनि त्यसपछि जोर्डनको यो चाहिँ लुज पाउडर हो।
कम्प्याक्ट पाउडर। यो र यो माथि यो हल्का कसरी युज गर्छ?
अनि यो चाहिँ यो चाहिँ अब पाउडर, यो लुज पाउडर हो होइन। अरू बेला चाहिँ खासै बोक्ने मान्छे चाहिँ फेरि नक्कली भन्नु होला। यो चाहिँ अब यसरी यसरी अब यो चाहिँ
वा वा, ओके, वा, नाइस।
अनि अब यो वेट टिस्यु हो, अनि वेट टिस्यु, अनि फेरि अर्को टिस्यु पेपर पनि रहेछ। अनि यो चाहिँ इयरफोन, अनि यो चाहिँ अब अहिले it's corona time, यो सेनिटाइजर डेटलको।
इयरफोन।
अनि त्यसपछि
थोरै थोरै रुबिनालाई मैले लगाइदिइहालौँ,
यो पैसा फेरि
युज पनि गरिहालौँ। सो सेनिटाइजर चाहिँ एकदम इम्पोर्टेन्ट होइन ब्यागमा।
इम्पोर्टेन्ट छ अहिलेको टाइममा, मास्क र सेनिटाइजर एकदम इम्पोर्टेन्ट छ अहिले।
यो
अनि यो रबर, अनि त्यसपछि एउटा यो लिपस्टिक छ, अनि घडी, लिपस्टिक दुइटा छ।
लिपस्टिक त दुईवटा भइसक्यो है।
म यति हतार हतारमा छ कि छैन भने डबल डबल हालेको रहेछु। यो चाहिँ घडी, अनि यो चाहिँ ब्लेन्डर, ब्युटी ब्लेन्डर, अनि त्यसपछि मेकअप होइन, म त आफै, म त गिफ्ट त पाउँदै पाउँदिनँ।
घडी सबै आफैले किने हो कि साथीहरूले गिफ्टहरू पनि हो?
अनि यो चाहिँ कृति ब्युटी पार्लरको भिजिटिङ कार्ड रहेछ मेरोमा।
ओके
अनि त्यसपछि अरू चाहिँ अब यहाँ चाहिँ पैसा छ।
ओके, कति छ पनि देखाइदिनु होला।
पैसा चाहिँ
ओ my God, यो के हो?
होइन, यो चाहिँ के हो भनेपछि घरमा बहिनीलाई कपडा किनेर पठाइदिनु पर्ने छ, नत्र भए मैले पैसा धेरै बोक्थिनँ।
ए 1 2 3 4 5 6 7 8 9 10 10।
1 2 3 4 5 6 7 8 9 10। यो चाहिँ घरमा मम्मीलाई र बहिनीलाई जाडोको ट्राउजरहरू यस्तै किनेर पठाइदिनु पर्ने छ, त्यही भएर अहिले पसेर जानु पर्ला किन्ने ठाउँ भनेर यो चाहिँ 10,000 बोकिरहेको हो, नत्र भए सानो पर्समा थोरै चेन्ज बोक्थेँ, अरू बोक्थिनँ।
Wow. So okay,
अनि चाहिँ फेरि यो एरा मेकअप स्टुडियोको चाहिँ यो भिजिटिङ कार्ड रहेछ।
थोरै प्रमोसन पनि न।
अनि यो ब्याग खाली भयो प्लिज,
ब्याग खाली। वाउ, सो क्युट ब्याग है एकदमै।
क्युट ब्याग।
कति भयो किनेको यो?
यो भयो होला 2-3 महिना जति भयो होला, हेर्ने चल्यो।
कतिको जस्तो लेडिजहरूलाई चाहिँ ब्यागहरू किन्दाखेरि अलिकति हुन्छ नि ब्रान्ड भ्यालु कतिको राख्छ रुबिनाले चाहिँ?
म ब्रान्डेड चाहिँ मलाई चाहिँ कस्तो भने चाहिँ अफोर्ड गर्न सक्यो भने चाहिँ ब्रान्डेड हुनु पनि राम्रो हो। अफोर्ड अब सिचुएसन अनुसार मेकअप चाहिँ अलि ब्रान्डेड हुन्छ नि, ब्रान्डेड भन्दा नि कस्तो नि अलि मेरो अफोर्ड गर्ने लेभलको सम्मको चाहिँ मैले मेकअप चाहिँ किन्छु। अरू त सामान त मलाई जहाँ जे देख्दा मनपर्छ चाहे जहाँ होस् म किनिहाल्छु, ब्रान्डेड कन्सियस त्यति छैन।
ओके, अब झोलासँग जोडिएको कुरा गरौँ होइन, झोला कतिको इम्पोर्टेन्ट लाग्छ? किनभने लेडिजहरूको लागि त एकदम धेरै झन् इम्पोर्टेन्ट होइन?
एकदम धेरै इम्पोर्टेन्ट, एकदम धेरै इम्पोर्टेन्ट। हरेक चिजहरू हामी अब यति हेर्दा यति सानो ब्याग छ नि, अब हरेक कुराहरू अझै मैले त अब आज चाहिँ प्रमोसनको लागि हिँडेको भएर मेकअप राख्ने भएर हो, नत्र भए चाहिँ म मेकअपको चाहिँ लिपस्टिक र पाउडर मात्रै हाल्थेँ।
एकदमै त यत्रो धेरै के है।
अनि त्यसपछि त यो नोबल, एकदम नोबल चाहिँ मेरो ब्यागमा सधैँ हुन्थ्यो। अनि आज चाहिँ नोबल हालेको थिएन, अब यो सामान हाल्दा हाल्दा अनि हतार हतार भएर निस्किहालेँ, नत्र भए चाहिँ नोबल हाल्थेँ। धेरै कुरा अट्छ नि त यो ब्यागमा, अनि यत्तिकै हात हातमा लिने कुरा भएन, पकेटमा ठुलो देख्छ, पकेट पनि राम्रो देखिन्न, अनि त्यही भएर यो ब्याग चाहिँ एकदम धेरै इम्पोर्टेन्ट हुन्छ, सबैलाई इम्पोर्टेन्ट।
वाह, एकदमै होइन। ओके, अब ठ्याक्कै ड्रेसको पनि कुरा गरौँ होइन, ड्रेस चाहिँ कतिको सेन्स राख्छ रुबिनाले ड्रेसिङ सेन्समा?
मैले चाहिँ राख्दिनँ, मलाई मेरो रुममेटले यति गाली गर्छ होइन, अलिकति अलिकति राम्रो भएर हिँड्ने, अनि त्यसले मलाई पछाडिबाट देख्यो भने यो रुबिना होइन हो नि जस्तो गर्छ क्या। अनि त्यसपछि अनि म त्यति केयर गर्दिनँ आफूलाई चाहिँ हुन्छ नि, अलि ड्रेसिङ सेन्स खासै राम्रो पनि छैन।
ए
आजभोलि चाहिँ अब चाहिँ तैँले ध्यान दिनुपर्छ भनेर गाली गर्छ। अब अरूले भन्दा नि साथीभाइले पनि गर्छ, मेन चाहिँ रुममेटले एकदम धेरै गाली गर्छ मलाई, अलिकति राम्रो भएर हिँड, मेकअप गरेर हिँड, त्यसले कराउँदा कराउँदा अब चाहिँ अँ हो ल म ड्रेस चाहिँ राम्रो किन्छु भनेर तैँ हिँड भनेर त्यसैलाई लिएर हिँड्छु, अनि त्यसैसँग गएर किन्छु, नत्र त खास चाहिँ म त्यति केयर गर्दै गर्दिनँ।
घरमा बस्दाखेरि चाहिँ कतिको केयरलेस छ?
घरमा कामको लागि के को लागि?
घरमा नर्मल घरमा बस्दाखेरि।
घरमा चाहिँ केयरलेस छैन म। कस्तो अब फेरि आफ्नै तारिफ गरेर जस्तो हुन्छ, म अलिकति अर्कै घरेलु अलिक व्यवहारिक अर्कै टाइपको छु के, अनि बाहिर देखाउने चिजभन्दा पनि बरु भित्रको चिजहरू चाहिँ अलिक बढी केयर गर्छु। घर चाहिँ म रुमहरू चाहिँ एकदमै धेरै सफा चाहिन्छ मलाई, अनि काम चाहिँ टिपटप भएर बसेको, टक्क भएर बसेको चाहिँ मनपर्छ मलाई।
ए वाउ। वाउ। ओके, अब ड्रेससँगै मेकअपसँगै होइन झोलाको हामीले कुरा गरिरहँदाखेरि ठ्याक्कै अलिकति अब भिरमा सेतीगाई गीत पनि आएको छ होइन, 4 दिन भइसक्यो। त्यहाँ पनि ड्रेसिङ सेन्स होइन मेकअपहरूदेखि लिएर हरेक कुरालाई एकदम धेरै मन पराई पनि दिनुभयो होइन। गीत त अभियसली योभन्दा अगाडिको कुराकानीमा हामीले गरिसकेका छौँ होइन।
हजुर।
ठ्याक्कै अब ड्रेसिङको कुरा गर्नु पर्दाखेरि पनि म्युजिक भिडियोमा छुट्टै ड्रेसहरू पनि अलिकति मजाले गर्नुपर्छ भन्ने चाहिँ देखाएको छ म्युजिक भिडियोमा होइन?
छ छ छ।
कस्तो भयो ड्रेसको?
यो हाम्रो भिडमा सेती गाईमा चाहिँ पहिल्यैदेखि नै मौसम दाई यो चाहिँ ड्रेस यताउता मेकअपको पनि कुरा गर्नुपर्दा चाहिँ दाइले नै, मौसम दाइले नै सोच्नुभएको कन्सेप्ट हो। अनि ड्रेस चाहिँ दाइले पहिल्यैदेखि एकदम राम्रो ड्रेस राख्नुपर्छ, अहिलेसम्म युज नभएको ड्रेस राख्ने, सबै बनाउन लाउने दिने होइन। अनि मेकअप राम्रो आर्टिस्ट हाम्रो चाहिँ सरिता मगर र अनि अनिमेश दाइले गर्नुभएको एकदमै राम्रो मेकअप आर्टिस्ट हुनुहुन्छ। उहाँहरू चाहिँ एकदम राम्री बनाइदिनु भएको छ, दाइलाई पनि राम्रो, बले दाइलाई पनि एकदम राम्रो बनाइदिनु भएको छ। अनि मौसम दाइले चाहिँ ड्रेस चाहिँ यति राम्रो ड्रेस हुन्छ नि, त्यस्तो धेरै झक्कै झकाउ नभए पनि सिम्पल तर एकदमै राम्रो। अनि त्यही भएर अब कुनै पनि काममा ड्रेस र मेकअपले एकदमै धेरै फरक पार्दो रहेछ भन्ने मैले चाहिँ बुझेँ, किनभने आजसम्म कुनै पनि म्युजिक भिडियोमा म आफैलाई पनि यति राम्री चाहिँ लेखाएको थिइनँ। अनि त्यही भएर चाहिँ खुसी लाग्छ।
लगभग दुईजनाकै ड्रेस चाहिँ सागर लम्साल र तपाईँको ड्रेस कम्बाइन गरेर होइन एकदमै मजाले डिजाइन पनि गरेको थियो।
डिजाइन पनि गरेको छ, खर्च पनि भएको छ।
कतिवटा सेटहरू?
5-6वटा युज भएको छ क्या हो मलाई, दाइलाई पनि 5-6वटा त्यस्तै हो, 5-6वटा 5-6वटा भएको छ।
पाँच छवटा पाँच छवटा होइन? लगभग ड्रेसमै पनि राम्रै खर्च भयो होला भनेपछि है?
खर्च भएको चाहिँ होस् 1 लाखभन्दा माथि नै खर्च भएको छ हामीलाई लिडको ड्रेस, पछाडि अब उहाँहरू ब्याकग्राउन्ड डान्सरहरूको चाहिँ पनि खर्च भएको छ।
ओ my God. कोरसहरू यताउता।
सबै ड्रेसहरू सबै कुरा फ्रेस छ, अनि त्यही भएर खर्च धेरै भएको छ, मेहनत पनि बढी भएको छ।
सो रुबिनाको हामीले ब्याग पनि हेरिसकेका छौँ, तपाईँहरूले देखिसक्नु भएको छ। योभन्दा अगाडि हामीले ब्याग चेक गरेका थियौँ। सो त्यसमा अलिकति नराम्रो केही कमेन्टहरू पनि आएको थियो, धेरै दर्शकहरूले माया गरिदिनु भएको थियो, इजिली लिइदिनु होला। त्यस्तो नराम्रो कमेन्टहरू चाहिँ प्लिज कम गरिदिनु होला।
रेस्ट्रिक्ट गर्नु पुरा नराम्रो होइन, कसैलाई पनि नराम्रो, कसैलाई पनि बुली गर्न मिल्दैन क्या।
एकदमै होइन, एकदमै, एकदमै, एक्ज्याक्टली,
हजुरहरूको कहाँको प्रेसर कहाँको रिस हुन्छ त्यहाँ कमेन्ट बक्समा आएर पोख्नुहुन्छ होइन।
एक्ज्याक्टली, एक्ज्याक्टली,
एउटा शब्द कमेन्ट नराम्रोले गर्दा दिनभरि मुड अफ हुन्छ, हुँदैन?
एकदमै मुड अफ हुने कि होइन, अनि त्यो भएर
सबै काम गर्ने मान्छे के प्रेसरमा हुन्छ, कति के सोचेर, दर्शक श्रोतालाई इन्टरटेनमेन्ट त हो नि यो होइन।
एकदमै, एकदमै,
हाम्रो इच्छा त छँदैछ उहाँ इन्टरटेनमेन्ट हुन्छ भनेर कति दुःख गरेर काम गर्यो, अनि दर्शक श्रोताले म राम्रो लागेन भन्न पाइयो, यो कुरा यस्तो गर्न पर्छ भनेर भन्न पाइयो, तर त्यो अश्लील शब्द प्रयोग गरेर कसैलाई पनि not only यो मिडिया लाइनको मान्छेलाई, कसैलाई पनि कुनै पनि क्षेत्रमा यहाँ अश्लील शब्द प्रयोग गर्न चाहिँ पाइँदैन।
एक्ज्याक्टली, हो, एक्ज्याक्टली, अश्लील एकदमै, प्लिज, कसैलाई पनि, एक्ज्याक्टली। त्यही भएर अन्तिममा भन्न चाहन्छु, त्यही फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
फुलै संसार, काँडाको आँखामा काँडै संसार।
Please guys. So thank you so much. Vishal Chautari टिभीमा चाहिँ तपाईँको हामीले ब्याग पनि हामीले चेक गऱ्यौँ होइन?
ब्याग मैले फर्स्ट टाइम ब्याग खोलेर देखाएको, पुरा सबै निकालेर प्याक गर्छु।
ओके, अब यो लगाउँदाखेरि हुन्छ, प्याक गर्दाखेरि हुन्छ। सो अब ब्याग पनि हामीले प्याक गरिसकेका छौँ होइन?
प्याक भयो।
So thank you so much, Vishal Chautari टिभीमा टाइम दिनुभयो। Thank you so much Rubina.
Thank you, thank you, thank you so much सबैलाई, thank you.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।